बाँकेमा झण्डै 200 को हाराहारीमा बंगुर पालक फार्म दर्ता छन्, तर अधिकांश बंगुर पालक किसानहरूले भने पलायन हुने अवस्थामा पुगेका छन्। महाभूकम्प, मधेस आन्दोलन र त्यसपछि भएको नाकाबन्दीका कारण बंगुर पालन व्यवसाय धराशायी अवस्थामा पुगेको हो।
नाकाबन्दीका कुराहरू छन्, अब अघोषित नाकाबन्दी इन्डियाले पनि गर्यो। अब त्यसले गर्दाखेरि पनि यो बढी जाने भनेको चाइना हो। अब भूकम्पले गर्दाखेरि त्यहाँ चाहिँ त्यो बाटो ब्लक भयो, यसको मासुको रेट घट्यो। अनि अर्कोतिर यो चक्का जाम आन्दोलन गर्ने यो मधेस आन्दोलनले गर्दाखेरि मान्छेहरूको यो स्थिरता भएन, राजनीतिक स्थिरता पनि नभएको कारणले गर्दा यसको सहज रूपले यसको के अरे समस्याको हो।
छोटो अवधिमै राम्रो आमदानी लिने र सरकारले पनि उक्त व्यवसायलाई प्रोत्साहन र अनुदान दिने भएकाले किसानहरू उक्त पेसाप्रति आकर्षित भएका थिए। तर आजभोलि बाहिरी बजार नभएकाले व्यवसाय धराशायी बनेको छ। सांसद खड्गबहादुर बस्याल राज्यले कृषि क्षेत्रलाई नै प्राथमिकतामा राखेर अनुदान, सिपमूलक तथा विभिन्न खाले कार्यक्रम मार्फत हौसला दिनुपर्ने बताउँछन्।
वैदेशिक रोजगारमा जानबाट रोक्नका लागि कृषि नै अहिले मुख्य चाहिँ हाम्रो यो साधन स्रोत भएको हुनाले यसबाट हामीले बढीभन्दा बढी उब्जनी गर्ने, बढीभन्दा बढी पशुपालनतर्फ ध्यान दिने गरी हामी लाग्यौं भने हाम्रो रोजगारमा जाने विदेशी नै रोजगारहरू पनि स्वदेशमै लगानी गर्ने, स्वदेशमै काम पाउने भएको हुनाले हामी कृषिमा बढी ज्यादा जोड दिएका छौं।
ठूलो लगानी गरेको व्यवसाय नै धरापमा पर्दै गएकाले बंगुर पालक किसानहरूले सरकारले विशेष प्याकेज ल्याएर राहत उपलब्ध गराउनु पर्ने माग गरेका छन्। दुर्गा रोकाया, बाँके।